केपिओलि राजीनामा दे, केपिओलि राजीनामा दे, केपिओलि राजीनामा दे।
लघुवित्त सहकारी पीडित जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सम्पूर्ण नेपाली एक हौं,
एक हौं, एक हौं।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक प्रधानमन्त्री राजीनामा दे।
दुर्गा प्रसाई जिन्दाबाद। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। कम्बोडियाको कालोधन छानबिन गर, कम्बोडियाको कालोधन छानबिन गर। केपिओलि राजीनामा दे, केपिओलि राजीनामा दे, केपिओलि राजीनामा दे। दुर्गा प्रसाईको स्वास्थ्य अवस्था सार्वजनिक गर, दुर्गा प्रसाईको स्वास्थ्य अवस्था सार्वजनिक गर।
हामीलाई घरबार विहीन बनाएको छ, सडकमा सुत्न बाध्य बनाएको छ। आज हामी सरकार हामीलाई बाँच्न दे भन्दा आज सर्वहारा भूमि मान्छेको आवाज उठाउने हाम्रो संयोजकलाई लगेर बिना कारण यो भ्रष्टाचार, यो निकम्मा सरकारले लगेर आज 9 दिनको हिरासतमा अनुसन्धानको लागि थुनेको छ। यो सरकार कहाँ छ? जिउँदो छ भने म भन्न चाहन्छु, ए सरकार, हिजो तँलाई भोट हालेर जिताएका नेपालीले आज सडकमा ल्याउँदा तँलाई अलिकति लाज लाग्दैन? हिजो भोट माग्ने बेलामा यिनै गरिब सर्वहारा दिदीबहिनी दाजुभाइहरूको छातीमा टेकेर आज र संस्था र शासनमा राज्यको दोहन गर्ने यो केपिओलि सरकार यदि जिउँदो छस् भने सादा यी तँलाई यो देशमा मर्न पनि नसिब नहोला। ख्याल गर, नैतिकताको हिसाबले, असक्षमताको हिसाबले राजीनामा दिन आउँथ्यो, तँलाई त्यो पनि बुद्धि आएन। अब हामी सडकबाट सदनसम्म सम्पूर्ण 77 जिल्लाका अभियन्ता साथीहरू एकजुट भएर अगाडि बढ्ने हो। हेक्टर हो, अहिले यो माइतीघर मण्डलामा दुई चारजना, दुई चार सय मान्छे छन् भन्दैमा यो सरकारले सोचेको होला दुर्गा प्रसाईका मान्छे छैनन् भनेर।
मान्छेले उपचार गर्न पाउने हकबाट पनि दाइलाई वञ्चित गरेर एउटा अपहरण शैलीमा राज्यले के कारण पक्राएको छ? हिजो पनि तपाईँलाई बन्दजी प्रत्यक्षकरण रिट दायर भएको छ। यो विषयमा पनि अझैसम्म राज्यले केही बोलेको छैन, कसैको निवेदन पनि परेको छैन, ऊमाथि कसैले जाहेरी पनि हालेको छैन। सरकारले एकलौटी ढङ्गले अपहरण शैलीमा राज्य आतङ्क देखाएर दाइलाई थुन्ने काम गरेको छ। थुन्ने मात्रको कुरा होइन, दुर्गा दाईको रिहाईका लागि यहाँ हामी उपस्थित भएका हौँ। र सबैभन्दा कुरा राष्ट्रमा राष्ट्रिय मानवाधिकार आयोगको ध्यानाकर्षण गराउन, सिङ्गो सरकारको ध्यानाकर्षण गराउन, न्यायप्रेमी जनसमुदायको ध्यानाकर्षण गराउन यो हामीले कार्यक्रम आयोजना गरेका हौँ। यो अब दिल्ली चल्छ जबसम्म दाई रिहा गर्नुहुन्न। अब सबैभन्दा गम्भीर कुरा दाई आफै क्यान्सर रोगबाट, प्राणघातक रोगबाट ग्रसित मान्छे, उहाँले औषधि गर्नुपर्ने, उपचार गर्नु पाउनुपर्ने हकबाट उहाँलाई वञ्चित गरेको छ। त्यही भएर मानवाधिकारवादी राष्ट्रिय मानवाधिकार आयोग पनि के हेरेर बसिरहेको छ, उहाँहरूको पनि गम्भीर ध्यानाकर्षण होस्, राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकार आयोगहरूको ध्यानाकर्षण होस् र राज्यले के गर्न खोजिरहेको छ यो कुरा बुझौँ है। तपाईँलाई दाइ पक्राउ पर्ने बित्तिकै केही कुरा आयो के भने दुर्गा प्रसाई पक्राउ पर्ने बित्तिकै गलत अफवाह फैलायो, अराजकता गरियो भन्ने जस्ता कुराहरू आए। तर त्यो गलत हो कि सही हो भन्ने कुरा चाहिँ चेक गर्ने कसले त? अहिलेको प्रधानमन्त्रीलाई साँझ जुन केसमा अहिले मुछिनु भएको छ कम्बोडियाको कालो धनको विषयमा, हामीले यसलाई भन्यो हामी यसलाई छानबिन गर्नु पर्यो। तर छानबिन कुन निकायले गर्ने? प्रधानमन्त्रीलाई छानबिन नेपालको कुन निकायले गर्ने त? अब हामी तपाईँहरूसँग क्वेसन सोध्दैछौँ, यो क्वेसन तपाईँहरूले पनि अन्त सोधिदिनु पर्यो। साँच्चै केपिओलि जुन काण्डमा मुछिया छन्, कम्बोडियाको कालोधन भनिया छ, त्यसका विषयमा केपिओलीलाई प्रधानमन्त्रीलाई कसले छानबिन गर्ने? हामीले सोधेकै यही हौँ। त्यसैले भन्यौँ त्यो छानबिन गर्ने वातावरण बनाउनुपर्छ, त्यसको लागि केपिओलीले पहिला राजीनामा दिनुपर्छ। दुर्गा प्रसाईलाई थुनेर के गर्न चाहन्छ भने सरकार गलत प्रमाणित गरेर आफूले गरेका कुकर्महरूलाई, आफूले गरेका भ्रष्टाचार, आफूले थुपारेका कालो धनहरूलाई यसलाई चाहिँ अन्तै कतै मोडेर यो घटनालाई ढाकछोप गर्न चाहन्छ। त्यो हामी हुन दिनेवाला छैनौँ। दुर्गा दाई आफै क्यान्सर जस्तो प्राणघातक रोगबाट ग्रसित मान्छे, उहाँले औषधि पाउने, उपचार गर्न पाउने मौलिक हकको पनि हनन गरेर मानवाधिकारको धज्जी उडाएको छ यहाँ। त्यसैले दुर्गा दाई आफै बिरामी मान्छे, क्यान्सरको आज मर्ने भोलि मर्ने केही ठेगान छैन, त्यस्तो मान्छेलाई स्वास्थ्य उपचारको व्यवस्था गर। ए सरकार, ए मानवाधिकारवादीहरू, तिमीहरूले कमसेकम एउटा नागरिक बाँच्न पाउने अधिकारको सुनिश्चित गर्नुपर्छ। दुर्गा दाईलाई अस्पतालमा लाने व्यवस्था गरिदिनुपर्छ, उहाँले औषधि उपचार पाउनुपर्छ भन्नको लागि मात्र यहाँ आएका हौँ हामी।
हामी यसमा के भन्दाखेरि पनि एक नम्बरमा दुर्गा दाई रिहा हुनुपर्छ हैन। हामी रिहा गरेरै छोड्छौँ। हामी यति मात्र होइन, 5 जना 10 जना मात्र होइन, हामी 2 जना होस्, 2 जना भए पनि हामी दुर्गा दाईको लागि हामी दिदी बहिनी लड्छौँ हैन। एक नम्बर त्यो हो। दुई नम्बर के भनेदेखि लघुवित्त संस्था खारिज गर्नु पर्यो हैन। यो लघुवित्त संस्थाले गर्दाखेरि दिदी बहिनीको हालत र यो अवस्था भएको छ। कुनै पनि दिदी बहिनीहरू यहाँ ऋण तिर्न नसकेर त आएको होइन नि। हामी जुन अवस्था भए पनि ऋण तिरेका थिए, तर अब तिर्न नसक्ने अवस्था भयो हैन। बिक्री बट्टा एउटा बिजनेस गर्ने मान्छेले बिजनेस सफल भइरहेको छैन। त्यो भएको कारणले गर्दाखेरि सरकारले के सुन्न पर्यो भने हामी नागरिकले बाँच्ने अधिकार नेपालमा छ कि छैन, यति कुरा सुन्नु पर्यो क्या। दिदी बहिनीको बाँच्ने र दिदी बहिनीको अस्तित्व नेपालमा हामीले पाउने कि नपाउने? हामी कसको लागि यहाँनिर लडिरहेका छौँ? अहिले हाम्रो आफ्नो अस्तित्व र हाम्रो पहिचानको लागि हामी यहाँनिर आइरहेका छौँ। अहिले यति नै मात्रै छन् भनेर हामी कहिले पनि सेलाउँदैनौँ। हामी दुईजना भए पनि दिदी बहिनी र एउटा नेपाली नागरिकको पहिचानको लागि हामी लड्छौँ। हाम्रो अस्तित्व दिलाएरै छोड्छौँ, हाम्रा संयोजकलाई हामी निकालेरै छोड्छौँ। हामी अब यति गर्दा पनि भएन भने हामी 77 जिल्लाको दिदी बहिनी एक एकजनाले जुटेर भए पनि हामी सरकारलाई मुद्दा हालेर हाम्रो मान्छेलाई हामी रिहा गरेर हाम्रो अस्तित्व र हाम्रो पहिचान हामी लिएरै छोड्छौँ। हामीले हिजो पनि यसै जिन्दगी गुमाएका थियौँ र आज पनि हामीले गुमाइसक्यौँ। अब हामीलाई कुनै लगेर थुन्छ, ठुलो स्वरले बोल्दाखेरि लगेर राख्छ भन्ने हामीलाई डर पनि छैन। हामी देश, हाम्रो पहिचान, हाम्रो अस्तित्व, हाम्रो इज्जतमाथि खेलबाड गर्छ सरकारले भने अब हामी चुप लागेर बस्नेवाला छैनौँ।
दुर्गा दाई एकदम गाह्रो अवस्थामा हुनुहुन्छ। उहाँको स्वास्थ्य एकदम खराब भइसकेको छ। हामीले हिजो भेटेर आयौँ है। उहाँको स्वास्थ्यको चिन्तन गरियोस्। स्वास्थ्य मन्त्रालय कहाँ छ? थुनेर हुन्छ कि थुनेर देशको समस्या समाधान हुन्छ कि? देशमा जटिलता आइछ, आर्थिक जटिलता आइसकेको छ। यो 3-4 वर्ष भइसक्यो। यी समस्याहरूले गर्दा जनता बचाएर चाहिँ आज सुन उहाँको बोलीले जनता बचेका छन् नि त। ठुलो आशा पलाएको छ, उहाँले गर्न सक्नुहुन्छ, तर उहाँलाई गर्न दिनु पर्यो कि त उहाँहरूले गर्नु पर्थ्यो। उहाँहरू सत्तामा भएको मान्छे चाहिँ काम गर्न नसक्ने अनि सत्ता बाहिर बसेर जनताको हितमा बोल्दाखेरि चाहिँ उहाँ चाहिँ विरोधी हुने, उहाँ चाहिँ सरकारै दुनियाँ सरकारै लाग्ने, सरकारै डराएर हिँड्ने, थुन्नुपर्ने त्यत्रो काम के थियो र? के उहाँ ज्यानमारा होइन, केही होइन। उहाँले गरिब जनताको लागि मुद्दा उठाउनु भयो हो त। तपाईँको 1 बिघा खेत छ भने तपाईँ 1 लाख लिएको छ भने पनि त्यो 1 बिघा खेत खाइदिने मिटर ब्याजीहरूले को छन् त भनेपछि सत्ताकै मान्छे त छन् नि। बोल्न सक्ने सत्ताकै हो, प्रशासन सत्ताकै हो, सबै सत्ताकै हो। हामीलाई थाहा छैन ती कुरा। हामी कति कुरा बोल्दैन, हाम्रो पछाडिका हामी यति बोल्ने मान्छे त कति पीडामा छौँ, हामीलाई मात्रै थाहा छ। हेर्नु, माओवादीका झन् के गर्छन्, 4 बजी राति कुनै एकल महिलाको कोठामा गएर चाहिँ किडन्याप गरेर कागज बनाउनेहरू पनि छन्। नाम म भन्दिनँ अहिले, कुनै दिन परेका दिन म भनौँला होइन। एमालेका त्यस्तै छन्, काङ्ग्रेसका बरु अलिकति उ छन्, त्यही पनि काङ्ग्रेस पनि त्यस्तै हो। भनेपछि उहाँहरूको सत्ताको लागि सबैले लुटिदिनु पर्ने, झुट बोलिदिनु पर्ने, सत्य बोल्न नपाउने, झुट बोलेपछि उहाँहरू सत्तामा बस्ने कि झुट बोलेपछि कि त हामी पनि झुट बोल्न हिँड्ने, हामी पनि विरोधी नै हुने। कि गल्ती गर्नेहरूलाई कारवाही गरेन भने सरकारको विपक्षमा हामी सबै सर्वसाधारण उत्रिन्छौँ, रोडमै उत्रिन्छौँ। यी गाडीले पेलेर मालोस्, जे गरेर मार्न मन लाग्छ मालोस्, दुनियाँ बलात्कार गर्नेहरूका मान्छे उल्टै बलात्कारी हुन्छ, ऊ थुनामा पर्छ, खै त न्याय।